अहिले हामी आएको 1 महिना 14 दिन भयो। 14 दिनमा हामीले कति छाक खाएर कति छाक नखाएर हामीले यस्तो बोतल खेल्यौँ। यहाँ जङ्गलमा आएर अहिले 4000 रुपियाँ रसिदको कार्ड लग्नुभयो। त्यहाँबाट अहिले फेरि 4000 रुपियाँ माग्न यहाँ आउँदै हुनुहुन्छ। फोहोर उठाएको मैले भने तपाईँ लग्नुहुन्छ भने म दिन्छु भनेर भने हामीले भोगै नाङ्गै यहाँबाट छेडासम्म 1 महिना 9 दिनको दिहाडीसम्म हामीले 4 छाक खाएर 4 छाक नखाएर बिहान बेलुकी नास्ता पनि नखाएर हामीले काम गऱ्यौँ। यतातिर हाम्रो आफन्त भन्ने कोही थिएन, एउटा फु मात्रै हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो नि, त्यही त्यहाँको कोठामा गएर कहिले बसेर भात खायौँ, कहिले भने भोगै हामी बिहान 4 बजी उठेर गएको। अनि अहिले हामीसित पैसा पनि 1 रुपियाँ पनि छैन। ड्राइभरले हामीलाई नास्ता खिलाउनु भयो, माथि छेडामा 50-50 रुपियाँको एउटा चना र अन्डा खिलाउनु भयो। हामी ल्याएर अनि त्यहाँदेखि यो फोहोर ल्याएर यहाँ आउँदाखेरि यहाँबाट हामीले हाम्रो बालबच्चा पाल्ने पनि यही हो, बालबच्चालाई लेखाउने पढाउने पनि यही हो, हाम्रो जाउलो खाने पनि यही हो। यिनीहरू यस्तो गरेर अघि यहाँ जङ्गलमा 4000 रुपियाँ दिएको छौँ, 4000 रुपियाँ नपुगेर फेरि अहिले 4000 रुपियाँ अरू ल्याउन आउनु भयो। हामीसित 1 रुपियाँ पनि छैन। अहिले पेटमा भोक लागेर हात खुट्टा थरथरी काम्या छन्। हामीले भेरीबाट उठायौँ 2 बोरी, त्यहाँ समिति अङ्कल हुनुभयो र ती 2 बोरी यस्तै 2 बोरी बोतलहरू हामीले त्यसै घरमा राखेका छौँ, समिति अङ्कलको घरमा राखेका छौँ। अङ्कललाई सोध्यौँ, अङ्कल रसी ससी केही चाहिन्छ कि, पहिला आएको थियौँ तिरेनौँ, अहिले तिर्नुपर्छ कि के हुन्छ भनेर, पर्दैन नानी लैजाऊ राम्रो हुन्छ, फेरि फेरि पनि आउनु भनेर भन्नुभयो। फोहोरीहरू उठाए देखेर राम्रो हुन्छ। बबैबाट उठायौँ, बबैबाट यहाँ भेरीको पुलको च्यानघाटको उठायौँ, अनि यहाँ भेरीबाट माथि अनि छेडासम्म उठायौँ। अनि अब यहाँको अब एउटा बोतलको 50 पैसा लिन लाग्नु भएको समितिहरूले एउटा बोतलको 50 पैसाले जोडेर हामीबाट कर तिर्नुपर्छ भनेर अहिले अब 4000 रुपियाँ दियौँ, 4000 रुपियाँ अझै दिनु छ। अनि हामीले कहाँबाट कमाएर दिने? एक महिनाको मेहनत, 1 महिना 9 दिनको मेहनत हाम्रो त्यत्तिकै जाने भयो। अहिले हामीले के गर्ने? योबाट त एक न एक न्याय त पाउनु पर्यो। हामी दुखी गरिब खाइ नखाइ गरेर गरेर मेरो 3 वर्षको छोरी छोडेर आएको म आज 1 महिना 9 दिन भयो। यस्तो गरिरहन हामीलाई। अहिले पनि जङ्गलमा आएर 4000 रुपियाँ लगेर जानुभयो, ठाउँमा होइन, अझ यहाँ भेरीको पुलमाथि आएर 4000 रुपियाँ माग्दै हुनुहुन्छ। अब के गर्ने? हाम्रो अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, हामीसित जेबमा पैसा पनि छैन।